फुटबल इतिहासकै एउटा यस्तो प्रतिद्वन्द्विता जसले हरेक पटक मैदानमा फुटबल मात्र खेलाउँदैन, बरु एउटा रोमाञ्च र तनाव पनि पैदा गर्छ। फिफा विश्वकप 2026 को माहौल यति बेला निकै गरमाएको छ र विश्वभरका फुटबल प्रेमीको आँखा अहिले अमेरिकाको टेक्सास स्थित स्टेडियममा केन्द्रित छ। यही स्टेडियममा बिहिबार राति दुई महाशक्ति टोलीहरू थ्री लायन्स अर्थात् इङ्ल्यान्ड र उसको कट्टर प्रतिद्वन्द्वी क्रोएसिया आम्ने सामने हुँदैछन्। समूह एलमा रहेका यी दुई टोली बीचको यो भिडन्त नेपाली समयअनुसार बिहिबार राति 1:45 बजे सुरु हुनेछ। सन् 2018 को विश्वकप सेमिफाइनलमा क्रोएसियाले इङ्ल्यान्डको सपना चकनाचुर पारेको त्यो नमिठो इतिहास इङ्ल्यान्डले अझै बिर्सेको छैन। के यसपटक इङ्ल्यान्डले त्यो ऐतिहासिक बदला लेला या क्रोएसियाले आफ्नो अनुभवको जादु फेरि देखाउला? आउनुहोस्, यो महासङ्ग्रामको भित्री रणनीति र खेलाडीहरूको लाइनअपबारे विस्तृत चर्चा गरौँ। पछिल्लो 8 वर्षको इतिहास हेर्ने हो भने इङ्ल्यान्ड र क्रोएसिया बीचको भिडन्त सधैँ रोमाञ्चक र उत्तिकै तनावपूर्ण हुने गरेको छ। सन् 2018 को विश्वकपमा क्रोएसियाले इङ्ल्यान्डलाई अतिरिक्त समयमा 2-1 गोलले हराएको थियो। यद्यपि त्यसयता तीन भिडन्तमा भने इङ्ल्यान्ड अपराजित छ। युरो 2020 मा इङ्ल्यान्डले 1-0 गोलको सङ्घर्षपूर्ण जित निकालेको थियो। तर जारी विश्वकपको उपाधि दावेदार इङ्ल्यान्डका लागि यो खेल खेल मात्र होइन, बरु जर्मन प्रशिक्षक थोमस टुचेलको 18 महिने कार्यकालको पहिलो मेजर टेस्ट पनि हो। प्रशिक्षक थोमस टुचेलको नेतृत्वमा इङ्ल्यान्डले छनौट चरणमा अविश्वसनीय प्रदर्शन गरेको थियो। टोलीले छनौटका आठवटै खेल जित्ने क्रममा विपक्षीको पोस्टमा 22 गोल ठोक्यो। यस क्रममा आफ्नो पोस्टमा एक गोल पनि हुन दिएन। तर विश्वकपको मञ्च र यसको दबाव बिल्कुलै फरक हुन्छ। अर्कोतिर हरेक ठुलो प्रतियोगितामा अन्डरडग मानिने तर उत्कृष्ट नतिजा निकाल्न माहिर क्रोएसिया भने यति बेला केही सङ्क्रमणकालीन अवस्थामा छ। टोलीका धेरै अनुभवी खेलाडीहरूले उमेरको दबाव झेलिरहेका छन्। यति हुँदाहुँदै पनि लुका मोड्रिच र माटेओ काभासिच जस्ता विश्वस्तरीय खेलाडीले भरिएको यो टोलीलाई कम आँक्ने भुल जो कोहीका लागि घातक हुन सक्छ। साथै इभान पेरिसिचको ठूलो अनुभव यो टोलीका लागि मैदानमा वरदान साबित हुन सक्छ। आक्रमणको मोर्चा भने पेटार मुसाले सम्हाल्ने अपेक्षा गरिएको छ। क्रोएसिया यो खेलमा 3-4-3 को बलियो फर्मेसनमा मैदानमा ओर्लने सम्भावना बलियो छ। यस खेलका लागि इङ्ल्यान्डले आफ्नो टोलीमा केही महत्त्वपूर्ण हेरफेर पनि गरेको छ। टिनोको अनुपस्थितिमा ट्रेभो चालोबा टोलीमा आएका छन्। गोल पोस्टमा जोर्डन पिकफोर्ड सुरक्षित हुनेछन् भने डिफेन्समा जोन स्टोन्स र मार्क गुहेहीको जोडी देखिने निश्चित जस्तै छ। मिडफिल्डमा डेक्लान राइस र एलियट एन्डरसनमाथि धेरैको आँखा हुनेछ। सबैभन्दा रोमाञ्चक प्रतिस्पर्धा त 10 नम्बरको भूमिकाका लागि जुड बेलिङ्घम र मोर्गन रोजर्स बीच देखिएको छ। तर टोलीको अग्रपंक्तिको मुख्य हतियार भने कप्तान ह्यारी केन नै हुनेछन्। यो खेलमा सबैभन्दा ठूलो लडाईँ क्रोएसियाका युवा डिफेन्डर लुका भुस्कोभिच र इङ्ल्यान्डका कप्तान ह्यारी केनबीच हुनेछ। लुका भुस्कोभिचका लागि ह्यारी केनलाई रोक्नु सबैभन्दा चुनौतीपूर्ण काम हुनेछ, किनकि कप्तान केन विपक्षी टोलीका डिफेन्डरहरूलाई पेनाल्टी बक्स बाहिर तान्ने र फाउल गराउने कलामा माहिर मानिन्छन्। यही कारणले खेलमा केही विवादास्पद र रोमाञ्चक पलहरू पनि देखिन सक्छन्। फुटबल पण्डितहरूका अनुसार विश्वकपको सुरुवाती खेलमा प्राय टोलीहरू ठूलो जोखिम उठाउन चाहँदैनन्। यसपटकको नयाँ ढाँचामा तेस्रो स्थानमा रहने टोलीले पनि अर्को चरणमा पुग्ने मौका पाउने हुँदा इङ्ल्यान्ड र क्रोएसिया दुवै सुरुमै अङ्क गुमाउनुभन्दा बराबरीमै चित्त बुझाउन पनि तयार देखिन सक्छन्। प्रशिक्षक थोमस टुचेलको रणनीति पनि व्यवहारिक नै देखिन्छ। उनी हतारिएर गोल खोज्नुभन्दा रक्षात्मक र संयमित खेल प्रदर्शन गर्ने पक्षमा छन्। त्यसैले यो खेल लो स्कोरिङ वा ड्र हुने सम्भावना धेरै छ। समग्रमा इङ्ल्यान्डको जितको पल्ला केही भारी देखिए पनि क्रोएसियासँगको पुरानो इतिहासले उनीहरूलाई झस्काइरहनेछ।
दुवै टोलीले एक एक गोल गर्दै खेल बराबरीमा टुङ्ग्याउने सम्भावना पनि उत्तिकै बलियो छ। तपाईलाई के लाग्छ, यो महाभिडन्तमा ह्यारी केनको इङ्ल्यान्डले बाजी मार्ला कि लुका मोड्रिचको क्रोएसियाले? आफ्नो अनुमान कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गर्नुहोला अनि विश्वकप 2026 को सम्पूर्ण रोचक अपडेटका लागि लोकान्तरलाई फलो र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।